तर त्यो उहाँहरूले यति जान्नु भएको छ भन्ने कुरो चाहिँ यसपालिको सम्मेलनमा थाहा भयो, हामीले योभन्दा अगाडि थाहा थिएन। अनि मेरो प्रश्न उहाँहरूलाई के रह्यो भने सार्वजनिक हिसाबले मैले तपाईँहरूसँग नेपाल मुटु रहेको हिमवत खण्ड क्षेत्रका बारेमा यति धेरै जानकारी रहेछ, ती सबै तपाईँहरूले बताएकै अनुसार बोल्दा नेपालको ती ग्रन्थहरूमा वैदिक सनातन त्यो धर्मग्रन्थ अनि बाँकी ग्रन्थहरूमा नेपालको यति उच्च स्थान रहेछ, त्यो उच्च स्थानको बारेमा तपाईँहरू कहिले पनि भन्नु भएन। नेपाल यति धेरै चर्चामा रहेछ जताततै, हामीलाई सुनाउनु भएन। तपाईँहरूको ज्ञानको अर्थ के हो? तपाईँहरूको ज्ञान त जीवनको लागि होइन भन्ने मेरो प्रश्न। अनि अर्को कुरा के हो भने यति धेरै हामी चर्चित ठाउँका मान्छे रहेछौँ, हिमवत खण्डको मूल खण्डै यहीँ रहेछ।
यो प्रस्तुतिसँगैले चाहिँ यो हामीले त पुस्तान्तरण गर्छौँ नै होइन। एउटा जस्तो अब अहिले के छ भने जस्तो अब हाम्रो लोकहरूबाट चाहिँ कमर्सियलाइज गर्दाखेरि धेरै हाम्रो चाहिँ यसलाई छोपिएको छ होइन। यसबाट चाहिँ मान्छेले यो चाहिँ कस्तो पनि एउटा भने जस्तो यो कार्यक्रम चाहिँ इन्टरटेनमेन्ट मात्रै होइन, एउटा मेसेज दिने हो होइन। त्यसमा खालि हामीले खालि मनोरञ्जन मात्रै होइन, त्यो खालि जस्तो। अनि अर्को जस्तो अब यो सङ्गीतको विद्यार्थीहरूलाई होइन, जस्तो अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो सबै प्रदेशको चाहिँ हामीले कार्यपत्रहरू अब जब अब त्यसलाई पुस्तक रूपमा चाहिँ जब हामीले गर्छौँ त्यसपछि त्यो सङ्गीतको विद्यार्थीहरूलाई एउटा चाहिँ स्रोत होइन, एउटा हुन्छ नि एउटा उहाँहरूलाई होइन सामग्री होइन, हो त्यस्तो खालको होस् भन्ने उद्देश्य हो। यो कार्यक्रम त्यस्तै नै हो। जस्तो यो चाहिँ यो सङ्गीतको विद्यार्थीहरूलाई होइन त्यो उहाँहरूलाई पनि एउटा चाहिँ होइन एउटा पाठ्यपुस्तक जस्तो होस् भन्ने उद्देश्य हो, दस्तावेजीकरणको लागि हो।
दस्तावेजीकरण।
हजुर।
पक्कै पनि।
नेपाली लोक संस्कृति भन्ने बित्तिकै देश विदेश सबै भइगयो। हामी यो सबैको साझा विषय हो। आगामी दिनमा पनि यस्तै साझा विषयकै कुरा गर्छौँ। यो अहिलेको विषयमा जसरी यो 3 दिनको सम्मेलनमा हामी एकअर्कामा निकट भयौँ, धेरै निकट भयौँ। हामी आयोजक संस्था जसरी साँच्चै बाहिरबाट आउनुभएका नेपालीहरूसँग असाध्यै निकट हुन चाहन्थ्यौँ र भयौँ पनि, हामीमा केही फरक छैन रहेछ। र हाम्रो कुरो के हो भने नेपालभित्र नयाँ लोक संस्कृतिको सुरु पनि त हुनसक्छ, त्यो नयाँ पनि छ कि कतै। अनि नेपाल बाहिरको नेपाली समुदायमा त्यहाँ पनि त हामीले नजानेका कुराहरू नयाँ कुरा उत्पन्न भएको हुनसक्छ नि। यो हामीले सिङ्गो जे जे गऱ्यौँ त्यो भित्रबाट नयाँ पो छ कि यता छ कि उता छ कि भनेर त्यो खोज्यौँ। र यसको मुख्य चाहिँ भावना के हो भने नेपालीहरू संसारभरि जहाँ छरिएर रहे पनि अहिले मूल हाम्रो फोकस गरिएको क्षेत्र हिमवत खण्ड भए पनि यहाँ चिनको कुरा पनि गरेका छौँ, बेलायतबाट पनि आउनु भएको छ, सबैतिरका नेपालीहरूसँग।
हामीले भाषा साहित्य धेरै कुरा हामीले सिक्न पायौँ, जान्न पायौँ त्यो हामीले सभामा बसेर। अनि यसमा लोक संस्कृति जुन प्रकारले एउटा दोस्रो दिनमा जुन प्रकारले प्रदर्शनी भएको थियो त्यसमा अत्यन्तै मनलाई छुने खालको कार्यक्रमहरू यहाँ भएको थियो। र सिजङ्गा याक्थुङ साक्थिम फोजुम्बो पनि एउटा लुप्त हुन गइरहेको सांस्कृतिक कलालाई उजागर गर्ने, त्यसलाई यथावत राख्ने, त्यसलाई संरक्षण गर्ने संस्था भएको नाताले म एउटा सिजङ्गा याक्थुङ साक्थिम फोजुम्बोको एउटा कोषाध्यक्ष भएको नाताले र हामीले पनि त्यही कार्यहरू गरिरहेका छौँ। र त्यसले गर्दाखेरि अब यो यथावतै रहोस्, उहाँहरूले अब आगामी सारहरूको यसपालि त उहाँहरूले एकदमै सफलतापूर्वक उहाँले गर्नुभयो, आयोजन गर्नुभयो। यसमा उहाँहरूले धेरै धेरै हृदयबाट नै सिक्किमको तर्फबाट, भारतको तर्फबाट हामीले बधाई दिन चाहन्छौँ।
नमस्ते, पाथिभरा टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकवृन्द, आज हामी यो हिमवत खण्ड कला साहित्य संस्कृति सम्मेलन, यो अन्तर्राष्ट्रिय सम्मेलन गएको चैत्र 1 गतेदेखि 3 गते भएको थियो र यसको सम्बन्धमा यो सम्मेलनमा विभिन्न देशबाट पाल्नुभएका अतिथिहरू, यसको संयोजक, सहसंयोजक लगायतका अतिथिहरूसँग आज हामी छोटो मिठो समग्रमा सबैजना अतिथिहरूसँग हामी छोटो कुरा गर्नेछौँ। यसै सिलसिलामा सबैभन्दा पहिले हामी यो हिम्मत खण्ड कला साहित्य संस्कृति सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनको संयोजन गर्नुभएका संयोजक विजय सुब्बासँग हामी कुरा गर्दैछौँ। नमस्ते, तपाईँलाई म यो कार्यक्रममा स्वागत गर्छु। सम्मेलनको बारेमा अलिकति बताइदिनुहोस् न, यो खास कसरी यो सम्मेलन सुरु भयो, कसरी यो गर्ने तय गर्नुभयो?
पश्चिममा सिन्धु नदी, सिन्धु प्रदेश र पूर्वमा ब्रह्मपुत्र नदी र बर्मा, म्यानमार, त्यस पछाडि उत्तरमा चाहिँ हिमालय पर्वत श्रृङ्खला र दक्षिणमा गङ्गा नदी, गङ्गा मैदान। यति भित्रको क्षेत्रलाई, भूगोललाई हिमवत्खण्ड भनिन्छ। यो वैदिक सनातन परम्पराका ग्रन्थहरूमा, पुराण महापुराण थुप्रै ग्रन्थहरूमा लेखिएको छ। यो हिमवत्खण्ड क्षेत्रभित्रका नेपालीहरू, नेपाली मूलका विदेशी नागरिकहरू माझमा एउटा नेपाली लोक संस्कृतिसँग सम्बद्ध भएर केही काम गरौँ भन्ने हाम्रो योजना थियो। योजना भयो र पुरा गऱ्यौँ। 2075 सालमा हिमवत्खण्ड कला साहित्य सम्मेलन गरेका थियौँ। त्यहाँ चाहिँ हामीले साहित्यमा मात्रै काम गऱ्यौँ। त्यसबेला हामीले अहिले जसरी बनायौँ म एकछिनमा भन्छु। त्यसबेला पनि यो हिमवत्खण्ड क्षेत्रभित्रका नेपाली र नेपाली मूलका विदेशी नागरिकहरू बिचमा एउटा लुज फोरम बनाउने सोचेका थियौँ, बनाउन सकेनौँ केही कारणले गर्दा। हामीले घोषणापत्र जारी गरेका थियौँ। त्यो घोषणापत्रमा हामी नेपालीहरूको भावनालाई अब नेपालीहरू कसरी मिलेर जाने भन्ने थियो त्यसबेला। यसपालि चाहिँ हाम्रो मूल विषय नेपाली लोक संस्कृति भएकोले नेपाली लोक संस्कृतिसँग सम्बन्धित भएर हाम्रो घोषणापत्र जारी गरेका छौँ। नेपाल अध्यक्ष भएर, उपाध्यक्ष भारत भएर र यहाँ यसपालिको सम्मेलनमा उपस्थित सबै देशका र अनुपस्थित बाँकी देशको पनि सदस्य रहने गरेर मञ्च बनाएका छौँ। यसको लागि नेपालभित्रका 7वटा क्षेत्र, प्रदेश होइन कि क्षेत्र, हिमवत्खण्डको ग्रन्थहरूमा लेखिएको शब्द प्रयोग गरेर कोशी प्रस्रवण क्षेत्र, बागमती, गण्डकी अनि सेती महाकाली, कर्णाली प्रस्रवित क्षेत्र भनेर भन्यौँ।
क्षेत्र,
ती क्षेत्रहरूबाट नेपाली लोक संस्कृतिको बारेमा कार्यपत्रहरू लेखाइयो, गोष्ठीपत्र। अनि लुम्बिनी प्रदेशको माथि शिर छैन, त्यसैले लुम्बिनी क्षेत्रको लोक संस्कृति, अनि तल यो अहिलेको मधेस प्रदेश भनिएको छ त्यसलाई मिथिला प्रदेशको लोक संस्कृति भनेर हामीले यसरी गोष्ठीपत्रहरू लेखायौँ। यो नेपालभित्रको लेखाउनुको अर्थ नेपाल बाहिरबाट आउने साथीहरूलाई, सहभागी साथीहरूलाई जानकारी दिनु थियो। अनि नेपाल बाहिरका नेपालीहरूबाट हामीले लेखायौँ, त्यो 10 जना उपस्थितै भएर प्रस्तुत गर्नुभयो। बाँकी एउटा चाहिँ कार्यपत्र आयो, गोष्ठीपत्र आयो, मान्छे आउन सक्नु भएन। त्यो बाहिरको चाहिँ, बाहिरको नेपाली लोक संस्कृतिको अवस्था के छ त्यो हामी नेपालभित्र बसेकालाई जानकारी होस् भनेर यसरी लेखायौँ। यो दुईटा भौगोलिक क्षेत्रबाट आएको। अनि सिङ्गो समग्र हिमवत्खण्ड क्षेत्रभित्रको भाषाको बारेमा, नेपाली लोक संस्कृतिको बारेमा, हिमवत्खण्डको मुख्य मुटु भाग नेपाल रहेछ। त्यसैले यो मुटु भाग नेपालको बारेमा कुरा गर्नको लागि गोष्ठीपत्रमा हामीलाई जानकारी होस् भन्नको निम्ति यहाँका वरिष्ठ विद्वानहरूबाट पनि गोष्ठीपत्र लेखाइयो। यसरी तीन प्रकारको नेपालको विभिन्न क्षेत्र, विदेशबाट नेपाली मूलका विदेशी नागरिक साथीहरूबाट र यहाँका विद्वान व्यक्तित्वहरूबाट हामीले तीन प्रकारको गोष्ठीपत्र लेखायौँ र हामीले निकै विस्तृत किसिमले जानकारी पनि लियौँ। अब यी सबै गोष्ठीपत्रहरूलाई हामीले फेरि पनि 1-2 महिना समय दिएर त्यसलाई पूर्ण परिमार्जन गरेर हामी किताब निकाल्छौँ।
यी सबै खाले गोष्ठीपत्रहरूको बारेमा त्यसो गर्छौँ।
समग्रमा के कुरा बुझ्न सकिन्छ भने हामी राजनीतिक हिसाबले विभिन्न क्षेत्र, राष्ट्र, मुलुक भनेर हामी बाँडिए तापनि सांस्कृतिक हिसाबले हामी एक हौँ, एउटासँग जोडिएको छौँ सांस्कृतिक हिसाबले भन्ने यसका आशय बुझियो।
हो।
अनि यसलाई अब अगाडि चाहिँ कसरी लग्ने परिकल्पना गर्नुभएको छ?
अब नेपाली लोक संस्कृति भन्ने बित्तिकै देश विदेश सबै भइगयो। हामी यो सबैको साझा विषय हो। आगामी दिनमा पनि यस्तै साझा विषयकै कुरा गर्छौँ। यो अहिलेको विषयमा जसरी यो 3 दिनको सम्मेलनमा हामी एकअर्कामा निकट भयौँ, धेरै निकट भयौँ। हामी आयोजक संस्था जसरी साँच्चै बाहिरबाट आउनुभएका नेपालीहरूसँग असाध्यै निकट हुन चाहन्थ्यौँ र भयौँ पनि, हामीमा केही फरक छैन रहेछ। र हाम्रो कुरो के हो भने नेपालभित्र नयाँ लोक संस्कृतिको सुरु पनि त हुनसक्छ, त्यो नयाँ पनि छ कि कतै। अनि नेपाल बाहिरको नेपाली समुदायमा त्यहाँ पनि त हामीले नजानेका कुराहरू नयाँ कुरा उत्पन्न भएको हुनसक्छ नि। यो हामीले सिङ्गो जे जे गऱ्यौँ त्यो भित्रबाट नयाँ पो छ कि यता छ कि उता छ कि भनेर त्यो खोज्यौँ। र यसको मुख्य चाहिँ भावना के हो भने नेपालीहरू संसारभरि जहाँ छरिएर रहे पनि अहिले मूल हाम्रो फोकस गरिएको क्षेत्र हिमत खण्ड भए पनि यहाँ चिनको कुरा पनि गरेका छौँ, बेलायतबाट पनि आउनु भएको छ। सबैतिरका नेपालीहरूसँग हाम्रो नेपाली लोक संस्कृति यस्तै यस्तै विषयमा सहकार्य होस्, एकअर्कामा घनिष्ठता कायम होस्। र अहिले जसरी हामी एक्लै छौँ जस्तो लाग्छ नेपालीहरू, बाहिर बर्मामा म्यानमारमा हुने नेपाली साथीहरू पनि हामी एक्लै हौँ भन्ने जस्तो लाग्छ नि। हामी एक्लै छैनौँ, संसारभरि छरिएका छौँ। र अहिले हाम्रो सानो यो हिमत खण्डभित्र चाहिँ काम गर्न खोजेका हौँ। मैले के भन्नुपर्छ भने यो कोणबाट नेपालका ठुल्ठुला विद्वानहरूले अस्ति गोष्ठीपत्र कार्यपत्र पेश गर्नुभयो। यो अहिले मैले भन्न खोजेको कोणबाट कुरा आएको छैन भनेको हाम्रा नेपालका पण्डित महापण्डित विद्वानहरूले यस क्षेत्रका अध्येताहरूले जति जानकारी हासिल गर्नुभएको छ नि, असाध्यै धेरै जान्नुभएको रहेछ उहाँहरूले। तर त्यो उहाँहरूले यति जान्नु भएको छ भन्ने कुरो चाहिँ यसपालिको सम्मेलनमा थाहा भयो, हामीले योभन्दा अगाडि थाहा थिएन। अनि मेरो प्रश्न उहाँहरूलाई के रह्यो भने सार्वजनिक हिसाबले मैले तपाईँहरूसँग नेपाल मुटु रहेको हिमवत खण्ड क्षेत्रका बारेमा यति धेरै जानकारी रहेछ, ती सबै तपाईँहरूले बताएकै अनुसार बोल्दा नेपालको ती ग्रन्थहरूमा वैदिक सनातन त्यो धर्मग्रन्थ अनि बाँकी ग्रन्थहरूमा नेपालको यति उच्च स्थान रहेछ। त्यो उच्च स्थानको बारेमा तपाईँहरू कहिले पनि भन्नु भएन। नेपाल यति धेरै चर्चामा रहेछ जताततै, हामीलाई सुनाउनु भएन। तपाईँहरूको ज्ञानको अर्थ के भयो? तपाईँहरूको ज्ञान त जीवनको लागि होइन भन्ने मेरो प्रश्न। अनि अर्को कुरा के हो भने यति धेरै हामी चर्चित ठाउँका मान्छे रहेछौँ, हिमवत खण्डको मूल खण्डै यहीँ रहेछ। अनि यति उच्च स्थानको नेपालमा बसेर तपाईँ विद्वानहरूले नेपालको उच्च स्थान त कायम गर्नु पर्यो नि, किन भुइँमा बस्नु भएको छ के तपाईँहरू भन्ने मेरो प्रश्न हो। त्यसैले नेपाल बाहिरका पण्डित महापण्डित विद्वानहरूले जसरी नेपालभित्रका पण्डित महापण्डित विद्वानहरूलाई तल तल रहेको जस्तो व्यवहार देखाइएको छ, देखिन्छ, त्यो लज्जाजनक हो। त्यसैले तपाईँ यत्रो उच्च स्थानको नेपालमा बसेकाहरूले यी कुराहरू तपाईँले जानेका कुराहरू प्रचार प्रसार गर्नुहोस्, तपाईँ छाता हुनुहोस्, नेपाललाई छाता बनाउनुहोस् भन्ने हाम्रो ध्येय हो। त्यस निम्ति नै यो हिमवत खण्ड कला साहित्य संस्कृति सम्मेलनले धेरै काम गर्न सक्छ र अहिले यो सुरुवात हो यो बारेमा।
समग्रमा म दुईटा प्रश्न एकैचोटि जोड्न चाहन्छु तपाईँलाई।
हजुर,
एउटा प्रश्न, अहिले यो हिम्मत खण्ड क्षेत्रभित्र विभिन्न क्षेत्रमा फैलिएको छ यो क्षेत्र, यो क्षेत्रभित्र हुन त अहिले तपाईँहरूको संयोजनमा एउटा कार्यक्रम भइराख्दाखेरि यसको विभिन्न क्षेत्रबाट प्रतिनिधिहरू आउनु भएर एउटा किसिमको सम्मेलन सफल त भयो।
तर यस क्षेत्रमा अझै पनि तपाईँहरूको सम्पर्क समन्वयभन्दा बाहिर रहनुभएको कोही हुनुहुन्छ कि, ताकि यो टेलिभिजन थ्रुबाट हाम्रो कम्युनिकेसनको थ्रुबाट पुग्न सक्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? र समग्रमा यो सम्मेलन चैत्र 1 देखि 3 को सम्मेलन कस्तो रह्यो? दुईटा प्रश्नबाट म अब अन्त्य गर्न चाहन्छु हजुरको।
अहिले पनि भुटानको साथीहरू भौतिक रूपले आउन सक्नु भएन। थाइल्यान्डबाट पनि थाई निवासीहरू आउन सक्नु भएन। त्यहाँको कार्यपत्र नेपालकै साथीले त्यहाँ 3-4 वर्ष पिएचडीको सिलसिलामा बस्नुभएको र जानकारीको हिसाबले उहाँले प्रस्तुत गर्नुभयो। अनि अरू अरू देशहरू पनि छन्, त्यहाँबाट जति आउनु पर्थ्यो त्यहाँ अझै हामी सम्पर्क विस्तार गर्छौँ र अहिले जति सम्पर्कमा छौँ त्योभन्दा बाहेक ठाउँहरूमा पनि हामी जान्छौँ। अनि अर्को कुरो, अब यो हिमत खण्डको काम गर्दै जाँदा राज्यले जस्तो ध्यान दिनु पर्थ्यो, यो हामीले गरेको कार्यक्रम चाहिँ राज्यले गर्नुपर्ने, किनभने राज्यसँग स्रोत साधन छ।
गर्नुपर्ने थियो,
नेपाली लोक संस्कृति यो शीर्षकमै कुरा गरौँ। यो लोक संस्कृतिको बारेमा नेपाल गम्भीर छ भने, नेपाल सरकार गम्भीर छ भने एकाडेमीहरू मार्फत यो कामहरू गर्नुपर्थ्यो, त्यो नभएकै हो। र विश्वविद्यालय एकाडेमीहरूबाट हुनुपर्थ्यो, त्यो भएन।
विश्वविद्यालयबाट हुनुपर्थ्यो है।
अनि हामीले व्यक्तिगत हिसाबले भनेको निजी हिसाबले यो संस्थाले हामीले यो काम गऱ्यौँ र यो तिन दिन हामीले अत्यन्त प्रिय किन लाग्यो भने, जस्तो विभिन्न ठाउँबाट आउनुभयो हाम्रा नेपाली मूलका विदेशी नागरिकहरू, उहाँहरूले दौरा सुरुवाल लाएर आउनु भएको छ अनि उहाँहरूले बोल्दा हामी जस्तै बोल्नुहुन्छ। अनि नेपालभित्र बसेका नेपालीहरू र नेपाली मूलका बाहिर बसेका नेपालीहरू त एउटै रहेछ। अनि उहाँहरू र हामीहरूमा अलिकति अलिकति भिन्नता छ। त्यो भिन्नता नेपालभित्रकै एउटा ठाउँ र अर्को ठाउँमा भेटिन्छ। त्यसैले हामी बाहिर बसेका नेपाली मूलका साथीहरू र नेपालभित्रका हामी नेपालीहरूमा कुनै टाढापन छैन भन्ने हामीलाई प्रत्यक्ष अनुभव भयो। र यो 3 दिने हिमत खण्ड कला साहित्य संस्कृति सम्मेलन असाध्यै सफल भयो र हामीलाई राजनीतिक हिसाबले कुनै काम गर्नु थिएन। सबै वैचारिक धाराका व्यक्तित्वहरू, व्यक्तित्व मैले यसकारण प्रयोग गरेँ कि ठुल्ठुला व्यक्तित्वहरूले पनि हामीलाई आएर सहभागी भएर गोष्ठीपत्र लेखिदिएर सहयोग गर्नुभयो। हामी त असाध्यै गौरव गरिरहेका छौँ कि मदन भण्डारी कला साहित्य प्रतिष्ठान एउटा निजी हिसाबले खोलिएको संस्थाले यति ठुलो काम गर्यो र यति धेरै साथ पायौँ हामीले। त्यसैले हामी यो एउटा गौरवशाली घटना हो भनेर भन्न मन पराउँछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
मेरो पनि केही कुरा गर्ने अवसर मिल्यो, धन्यवाद।
एउटा कुरा तपाईँहरूले कार्यक्रम तपाईँहरूले यो भव्य कार्यक्रम गर्नुभयो, हामीले राज्यबाटै कार्यक्रम भएको हो कि जस्तो लागेको थियो होइन, तर मदन भण्डारी फाउन्डेसनले गर्नुभएको रहेछ, त्यसलाई बधाई छ तपाईँलाई। जस्तो तपाईँ विशेष गरी तपाईँ संयोजकको हैसियतले र विशेष त कार्यक्रमहरूमा प्रायः सम्मेलन भनेर लेखिन्छ, त्यहाँ सम्मिलन भनेर लेखेका छन्। त्यहाँ म एक दिन म पनि त्यहाँ शनिबार आएको थिएँ कार्यक्रम, एक बेर बसेँ, त्यहाँ धेरै सहभागी जुन बाहिरबाट आउनुहुनेहरूले चाहिँ प्रायः सम्मेलन त सम्मिलन भनेर लेख्यो, यसको छुट्टै के विशेषता होला भनेर उहाँले भन्नुहुन्थ्यो, मलाई पनि थाहा भएन। यसबारेमा प्रश्न पारिदिनुहोस् न।
यो हिमत खण्डको बारेमा काम गर्नलाई उक्साउने चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 2075 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि तपाईँहरू हिमत खण्ड क्षेत्रको बारेमा कुरा गर्नुहोस् न भनेर भन्नुभयो। अनि यस्तो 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 हुनसक्छ, यसको गहिराई यसको गरिमा भनेर भन्नुभयो। अनि हामीले 75 सालमा कला साहित्य सम्मेलन गऱ्यौँ र यसपालि चाहिँ एउटा नयाँ क्षेत्र जसले विभिन्न जात जातिको भाषाभाषीको नेपालीहरूको माझको कुरा आओस् भनेर यो नेपाली लोक संस्कृति भनेर हामीले यो शब्दहरूमा यो विषयमा हामी केन्द्रित भएका हौँ। अब यो सम्मेलन र सम्मिलनको, अब म यो नेपालीको शिक्षक होइन, विद्यार्थी हुँ। सम्मेलन चाहिँ कुनै पनि कमिटीहरू हुन्छ नि, कमिटी सङ्गठन, तिनीहरूले आफ्नो आवधिक रूपमा तोकिएको हिसाबले गरिएको कार्यक्रमलाई चाहिँ सम्मेलन भन्छ। त्यसले नयाँ नेतृत्व चुन्ने गर्ने गर्छ त्यो सम्मेलन। सम्मेलन पनि यो शब्द पनि प्रधानमन्त्रीज्यूले नै यो शब्द प्रयोग गर्नुपर्छ भन्नुभयो। हामीले सोध्यौँ किन? उहाँले भन्नुभयो यो भनेको आवधिक हिसाबले गरिने सम्मेलन जस्तो होइन, यो भेटघाट हो र यसले केही काम गर्छ, फेरि कुनै समय तोक्छ र गर्छ। त्यसैले यो नियमित हिसाबले चल्ने प्रकारको नभएको कारणले यसको प्रकृति अनुसार सम्मिलन या भेटघाट, त्यस अर्थमा सम्मिलन शब्द प्रयोग गरिएको।
धन्यवाद।
धन्यवाद।
अब म हाम्रो सिक्किमबाट पाल्नुभएको पाहुना होइन लाखाङ सुब्बा आदाङबालाई म प्रश्न गर्न चाहन्छु। तपाईँहरूले चाहिँ कस्तो अनुभव गर्नुभयो यो चाहिँ हिम्मत खण्डको चाहिँ कला साहित्य संस्कृति सम्मेलन एउटा सिक्किम भारत एउटा अलग्गै टेरिटोरीबाट अलग्गै टेरिटोरीसम्म आएर उस्तै भाषा बोल्ने उस्तै संस्कृति मान्नेहरूको यो एउटा किसिमको अघि नै हाम्रो चाहिँ संयोजकज्यूले भनिहाल्नु सम्मिलन, यो नेपालीमा शाब्दिक अर्थको हिसाबले सम भनेको इक्वल होइन, मिलन भनेको एउटा होइन मिल्ने एउटा केन्द्र भन्ने हिसाबले शाब्दिक अर्थ लाउन सकिएला कि तपाईँले कस्तो अनुभव गर्नुभयो यो बारेमा प्रश्न पारिदिनुहोस् न।
नमस्कार सम्पूर्ण पाथिभरा टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दलाई, र विशेष गरेर आज हामी सिक्किमबाट यो ठाउँमा हिमवत खण्ड कला संस्कृति अनि साहित्य सम्मेलनमा हामीले निम्तो पाएर आउनु पाउँदा एकदमै हामी सिक्किमको तर्फबाट नै हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि विशेष गरेर यो जुन हिमवत कला संस्कृति साहित्य सम्मेलनको जुन उद्देश्य छ, त्यसलाई त्यो उद्देश्य देखेर सुनेर जुन अग्रज व्यक्तित्वहरूले उहाँले उहाँको सम्बोधनमा उहाँले राख्नुभयो, अनि त्योभन्दा पनि प्रष्ट हामीलाई रात्रिभोजको निम्ति यसै नेपाल देशका सम्माननीय प्रधानमन्त्री महोदयले उहाँले हामीलाई रात्रिभोजको निम्तो दिनुभएको थियो। हामी त्यसमा गएको थियौँ र त्यसमा उहाँले यो हिमवत खण्ड कला संस्कृति र साहित्यको त्यसको त्यहाँबाट चाहिँ हामीले चाहिँ प्रष्ट भयौँ र यो चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामीले जान्नु पायौँ। अनि विशेष गरेर अब लोक संस्कृति, अब लुप्त हुन गएको संस्कृति, भाषा, साहित्य त्यसलाई उजागर गर्ने, त्यसलाई अब यथावत राख्ने जुन प्रकारको यो हिम्मत खण्ड कला संस्कृति साहित्य संस्थानले अब जुन प्रकारको उहाँले सोचेर यो आयोजन गर्नुभयो अनि हामीलाई पनि निम्तो गर्नुभयो। हामी सिजङ्गा याक्थुङ साक्थिम फोजुम्बो थर्पु सिक्किमबाट मतलब रिप्रेजेन्टेटिभ भएर आएको थियौँ र उहाँले अब हामीलाई यो मौकामा यो एकदमै भव्य सभ्य अनि एकदमै सफलतापूर्वक समापन पनि भएको छ। यसमा हामीलाई अब यो कार्यक्रममा हामीले सहभागी जनाउनु पाउँदाखेरि विशेष गरेर म यही हिमवत कला साहित्य संस्कृति सम्मेलनका अध्यक्ष महोदय यहाँ डाक्टर विजय सुब्बाजी हुनुहुन्छ, उहाँलाई हामी सिक्किमको तर्फबाट, भारतको तर्फबाट हृदयबाट नै नमन गर्न चाहन्छौँ। अनि उहाँले यसरी यत्रो सभ्य भव्य कार्यक्रममा सहभागी जनाउनु पाउँदाखेरि हामी सम्पूर्ण टोली, हामी 13 जनाको टोली छौँ, त्यसमा हामीले सहभागी जनाउनु पाउँदाखेरि हामी उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। सँगसँगै उहाँको सम्पूर्ण सहयोगी हुनुहुन्छ, उहाँले हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि विशेष गरेर अशोक राईज्यू जो म्युजिक एरेन्जर पनि हुनुहुन्छ, एकदमै ख्यातिप्राप्त म्युजिक एरेन्जर हुनुहुन्छ, म्युजिक कम्पोजर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँले हामी आउँदाखेरि उहाँले घरिघरि उहाँले फोन गर्नुहुन्थ्यो, कहाँ पुग्नुभयो, कहाँ के कति बजी हिँड्नुहुन्छ भनेर उहाँले त्यस्तो प्रकारले आएदेखि नै उहाँले हामीलाई सहयोग पुर्याइराख्नु भएको छ। अन्त उहाँलाई स्पेसल हाम्रो एकदमै आन्तरिक हृदयबाट नै हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि विशेष गरेर मेरो बोल्नु बेसी छैन र विशेष गरेर हामीलाई सिक्किम सरकारबाट पनि हौसला दिनुहुने सिक्किम विधानसभाका अध्यक्ष श्रीमान एमएन शेर्पाज्यू, उहाँलाई पनि हामी हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ यो मिडिया मार्फत। अनि यसै गरी माननीय मन्त्री भीमहाङ सुब्बाज्यू, उहाँलाई पनि हामी हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ। अनि विशेष गरेर हाम्रो सोरेङ निर्वाचन क्षेत्र सिक्किमका विधायक महोदय श्री आदित्य गोलेज्यू, जो उहाँ युवा नेता हुनुहुन्छ, उहाँलाई पनि हामी हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ। यसै गरेर स्वयं सोरेङ सिएलसीका प्रेसिडेन्ट श्री हाम्रो भानु सुब्बाज्यू, उहाँलाई पनि धन्यवाद टक्राउन चाहन्छौँ। यसै गरेर म यही मिडिया मार्फत हाम्रो सिजङ्गा याक्थुङ साक्थिम फोजुम्बोका अध्यक्ष श्री सुखवीर खेवाज्यू अनि महासचिव डोलन सुब्बाज्यू अनि त्यसै गरेर हाम्रो कोअर्डिनेटर सुक्रा सुब्बाज्यू अनि अन्य जो जो पनि हामीलाई हौसला दिनुभएको छ यहाँको निम्ति म यसै मिडिया मार्फत उहाँलाई पनि धन्यवाद टक्राउन चाहन्छु। अनि अन्य सहयोगी हुनुहुन्छ, उहाँ प्रोत्साहन गर्नुहुने उहाँहरू हुनुहुन्छ, उहाँलाई पनि यसै उसमा म यही मिडिया मार्फत उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। अन्तमा फेरि एकचोटि म हिम्मत खण्ड कला संस्कृति अनि साहित्यका सम्मेलनका अध्यक्ष श्री डाक्टर विजय सुब्बाज्यू, उहाँलाई म हृदयबाट नै नमन गर्न चाहन्छु अनि उहाँको सम्पूर्ण टोलीलाई नै म नमन गर्न चाहन्छु, किनभने एउटा यो अन्तर्राष्ट्रिय कार्यक्रम हो। अन्तर्राष्ट्रिय कार्यक्रम एकदमै सफलतापूर्वक यो समापन भइसकेको छ अनि उहाँको सम्पूर्ण टोलीलाई पनि म नमन गर्न चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। अनि विशेष गरेर हाम्रो फेरि एकचोटि म सर अशोक राईज्यू, जो म्युजिक कम्पोजर डाइरेक्टर हुनुहुन्छ, उहाँलाई विशेष गरेर म धन्यवाद टक्राउन चाहन्छु। अनि सम्पूर्णले फेरि नेपालमा हामी आएर अतिथि सत्कार जुन प्रकारले तपाईँहरूले गर्नुभयो, हामी यो सुसन्देश लगेर हामी जानेछौँ र जुन प्रकारले तपाईँहरूले हामीलाई सत्कार गर्नुभयो, अतिथिलाई एउटा अतिथि देवो भव भन्छ, अतिथि भगवान भन्छ, र त्यसै गरी तपाईँले जुन सत्कार गर्नुभएको छ त्यो सत्कारलाई हामी सुसन्देश गरेर त्यो सुसमाचारले हामीले लगेर जानेछौँ। नेपाल देशमा हाम्रो दाजुभाइले, हाम्रो पुर्खाको देशले, पुर्खाको हाम्रो पुर्खाहरूले उहाँहरूले चाहिँ यस्तो प्रकारले चाहिँ हामीलाई सभ्य प्रकारले हामीलाई सत्कार गरेका छन् भनेर हामी यो सुसन्देश लगेर जान्छौँ। अनि हिमखण्ड कला संस्कृति र साहित्य सम्मेलन त्यो संस्था जुन छ तपाईँहरूको यो यथावत रहोस्, प्रत्येक वर्ष नै यो सम्मेलन भइरहोस्, सम्मेलन नभएर सम्मिलन भइरहोस्, किनभने यसमा हामीले भाषा साहित्य धेरै कुरा हामीले सिक्न पायौँ, जान्न पायौँ। त्यो हामीले सभामा बसेर अनि यसमा लोक संस्कृति जुन प्रकारले एउटा दोस्रो दिनमा जुन प्रकारले प्रदर्शनी भएको थियो त्यसमा अत्यन्तै मनलाई छुने खालको कार्यक्रमहरू यहाँ भएको थियो। र सिजङ्गा याक्थुङ साक्थिम फोजुम्बो पनि एउटा लुप्त हुन गइरहेको सांस्कृतिक कलालाई उजागर गर्ने, त्यसलाई यथावत राख्ने, त्यसलाई संरक्षण गर्ने संस्था भएको नाताले म एउटा सिजङ्गा याक्थुङ साक्थिम फोजुम्बोको एउटा कोषाध्यक्ष भएको नाताले र हामीले पनि त्यही कार्यहरू गरिरहेका छौँ। र त्यसले गर्दाखेरि अब यो यथावतै रहोस्, उहाँहरूले अब आगामी सारहरूको यसपालि त उहाँहरूले एकदमै सफलतापूर्वक उहाँले गर्नुभयो, आयोजन गर्नुभयो। यसमा उहाँहरूले धेरै धेरै हृदयबाट नै सिक्किमको तर्फबाट, भारतको तर्फबाट हामीले बधाई दिन चाहन्छौँ। अनि भविष्यमा पनि उहाँहरूले यस्तै कार्यक्रम, अन्तर्राष्ट्रिय कार्यक्रम एकदमै सफलतापूर्वक आयोजना गर्नुहुन्छ भन्ने उहाँहरूलाई म अग्रिम शुभकामना व्यक्त गर्दै र यो मेरो कुरालाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद। विशेष त तपाईँहरू सिक्किमबाट जुन कार्यक्रममा सहभागिता जनाइदिनु भयो त्यसलाई तपाईँहरूलाई स्वागत छ होइन। र विशेष गरी तपाईँले सिक्किमको चाहिँ अब प्रेजेन्ट गरेर होइन त्यहाँबाट चाहिँ आएर चाहिँ यहाँ सहभागिता रहनुभयो। यहाँ तपाईँहरूको प्रस्तुति के रह्यो र तपाईँको यहाँ विशेषता के रह्यो र तपाईँले यहाँ के पाउनुभयो र तपाईँहरूबाट चाहिँ यहाँ चाहिँ सिक्किमबाट चाहिँ के कुराको यहाँ जानकारी गराउनु भयो यस कार्यक्रममा?
विशेष गरेर हामीले केलाङ नृत्य प्रस्तुत गरेको थियौँ। केलाङ अब लिम्बू जातिको एउटा एकदमै मुख्य एउटा नृत्य हो केलाङ। अनि केलाङको अब त्यसमा विस्तृत अब केलाङ के कसरी उत्पत्ति भयो त्यो भन्दाखेरि अब यहाँ अलिकति ढिलो हुन्छ। हामीले हाम्रो 8 जना साथीहरूले उहाँले प्रस्तुत गर्नुभएको थियो केलाङ। त्यसमा हामीले सातवटा नृत्य, अब केलाङमा पनि अब धेरैवटा नाचहरू छ, धेरैवटा अब नाचहरू छ त्यसमध्ये हामीले 7वटा चाहिँ प्रस्तुत गरेको थियौँ। अनि त्यसमा सम्पूर्ण हाम्रो साथीहरू हुनुहुन्छ, उहाँले अब कलाकार साथीहरू हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुभयो र हामीले त्यो केलाङ त प्रस्तुत गऱ्यौँ। र सँगसँगै हामीले, मैले अघि नै भनिहालेँ, यहाँ कस्तो कस्तो नृत्य, कस्तो कस्तो खालको अब पौराणिक नृत्यहरू चाहिँ यहाँ प्रस्तुत नेपाली समुदायमा, नेपाली समुदाय कति बृहत रहेछ भन्ने कुरा हामीले त्यहाँ चाल पाएको छौँ, थाहा पायौँ। त्यसमा अब हामीले सायदै त्यो नृत्यहरू हामीले देखेको पनि थिएनौँ, हामीले देखेको थिएनौँ। हामीले अब सिजङ्गा याक्थुङ साक्थिम बोजुम्बो यस्तै लुप्त हुन गइरहेको संस्कृतिलाई नै संरक्षण गर्ने एउटा संस्था भएर पनि मैले चाहिँ नदेखेको नसुनेको त्यस्तो नृत्यहरू चाहिँ हामीले देख्न पाउँदाखेरि चाहिँ साँच्चै नै हिमवत खण्ड कला संस्कृति र साहित्य सम्मेलनले धेरैवटा नेपाली, सम्पूर्ण नेपाली जगतमै, नेपाल मात्र नभएर विभिन्न 7वटा देशबाट नेपाली दाजुभाइहरू आउनुभएको थियो। अनि यो कुराले हिम्मत कला संस्कृति र साहित्य सम्मेलन त्यसले चाहिँ अवश्य नै भविष्यमा पनि यो संरक्षण र लुप्त हुन गइरहेको कला संस्कृति र कतिवटा एउटा साहित्यको पनि कुरा आएको थियो। त्यसमा हाम्रो साहित्य नेपालीको जुन शब्दहरू छ त्यो विदेशीले अब यो त्यसलाई अब के भने ओभरटेक गरेको त्यस्तो पनि हामीले विद्वानहरूबाट हामीले सुन्नमा पायौँ, जान्न पायौँ। र म हिम्मत कला संस्कृति र साहित्य सम्मेलनका अध्यक्ष महोदयलाई फेरि एकचोटि म उहाँलाई धन्यवाद गराउन चाहन्छु कि उहाँले फेरि पनि अब आगामी सालहरूमा पनि उहाँले यस्तै प्रोग्रामहरू है, त्यस्तै कार्यक्रमहरू उहाँहरूले आयोजन गरेर यस्तै प्रकारले उहाँहरूले अझ भव्य त भएकै थियो, त्यसमा दुई मात्रै छैन, तर अझै पनि अब भविष्यमा उहाँलाई शुभकामना, उहाँले अझै राम्रो गरेर जाउन् भन्ने कामना गर्दछु।
अब अन्त्यमा धन्यवाद। जस्तो तपाईँ अब हिम्मत खण्ड जुन कला संस्कृति साहित्य कार्यक्रममा सहभागी जनाउनु भयो सिक्किमबाट आएर होइन, यहाँ तपाईँले धेरै कुराहरू देख्नुभयो होइन, जुन तपाईँले अब कल्पना नगरेका नसोचेका कुराहरू कला संस्कृति देख्नुभयो। यस कार्यक्रमबाट चाहिँ तपाईँ के सन्देश लिएर त्यहाँ सिक्किम जाँदै हुनुहुन्छ संक्षेपमा भन्नुपर्दा?
अब यो कार्यक्रमबारे मैले अघि नै भने अब यो कार्यक्रमबाट धेरै कुरा अब हामीले सिकेको छौँ, हामीले जानेको छौँ। हाम्रो नेपाली जाति यति अब गर्वको कुरा, हामी यति धनी रहेछौँ, कला संस्कृतिमा यति धनी रहेछौँ भन्ने कुरा चाहिँ हामीले यो संस्थाले अर्गनाइज गर्नुभएको जुन कार्यक्रम छ त्यसमा हामीले याद भयो, हामीले जानकारीमा, हाम्रो जानकारीमा आयो र यो सुसन्देश लगेर हामी जानेछौँ।
म कुराकानीको यो प्रसङ्गलाई अझ जोड्न चाहन्छु। जस्तै यो हिम्मत खण्ड कला साहित्य संस्कृति सम्मेलनको चाहिँ अब मुख्य संयोजन यो चाहिँ सचिवालय सदस्यको रूपमा काम गर्नुभएको छ प्राज्ञ अशोक राई हजुर हुनुहुन्छ। यो विशेष गरेर यो यसलाई चाहिँ यो संयोजनको पक्षबाट के जस्तै विभिन्न मुलुकबाट 7वटा मुलुकबाट चाहिँ पाहुना अतिथिहरू आउनु भएको थियो, उहाँहरूको त्यो कोअर्डिनेसन, उहाँहरूको एरेन्जमेन्टको हिसाबले यो काम सम्पन्न गर्नलाई कतिको टफ रह्यो, के अनुभव गर्नुहुन्छ?
धन्यवाद। सांस्कृतिक उत्सव जुन चैत 2 गते भएको थियो, त्यसको मुख्य संयोजन मैले गरेको थिएँ, लिएको थिएँ। र यस सम्मेलनमा चाहिँ हामी नेपालको सँगसँगै दार्जिलिङ, अनि त्यसपछि अब यहाँ सिक्किम, अनि उता आसाम, अनि मेघालय र बाट पनि आउनुभएको थियो। उहाँहरू आफ्नो प्रस्तुति दिनुभएको थियो। र बर्माको चाहिँ यस्तो छ, त्यहाँबाट मान्छे ल्याउन अप्ठ्यारो भयो त्यहाँको सिचुएसनले गर्दाखेरि होइन, राजनीतिक त्यो उयो गर्दाखेरि र त्यस परिस्थितिले गर्दाखेरि र तर बर्माबाट चाहिँ यहाँ चाहिँ काठमाडौँमा चाहिँ धेरै विद्यार्थीहरू पढ्न आउनुभएको छ। अनि त्यही आउनुभएको विद्यार्थीहरूबाट नै हामीले चाहिँ एउटा चाहिँ प्रस्तुति राखेको थियो, होइन प्रस्तुति पनि राखेको थियो विद्यार्थी।
कार्य प्रस्तुति, ए प्रस्तुति नै सांस्कृतिक प्रस्तुति नै
हजुर। र अब जस्तो अघि सिक्किमकोबाट भनिहाल्नु, उहाँहरूले केलाङ देखाउनु भयो। त्यस्तै अब दार्जिलिङकोबाट पनि चाहिँ अब मादले नृत्य भनेर उहाँले त्यो प्रस्तुत गर्नुभयो। त्यस्तै अनि आसामकोले मारुनी नृत्य र मेघालयबाट पनि एउटा चाहिँ लोकगीत अब उहाँहरूले कौरा भन्नुहुन्थ्यो, त्यो एउटा त्यो प्रेजेन्ट गर्नुभएको थियो। र म्यानमारकोले पनि उहाँहरूको चाहिँ उहाँ उही रेकर्ड भएको गीतमा लोकगीतमा चाहिँ प्रेजेन्ट गर्नुभएको थियो। र यो चाहिँ अब कस्तो हुन्छ भने अघि अध्यक्षज्यूले भने जस्तै अब हाम्रो एउटा कल्चरल एक्सचेन्ज पनि हो। अनि हामीले चाहिँ जस्तो प्रायः चाहिँ कस्तो छ भने नेपाल बाहिर जुन जानुहुन्छ धेरै अब नेपालको जुन हाम्रो चाहिँ ठेट लोकगीत, लोकसङ्गीत, लोकनृत्य त प्रायः उहाँलाई त्यहाँ त्यो ठाउँ पुगेको हुँदैन होइन। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ अब हामीले पहिला चाहिँ अब प्रदेशको हिसाबले गर्ने भएको थियो, तर पछि यसलाई प्रदेश भनेको चाहिँ अब राजनीतिक रेखाङ्कन मात्रै हो, त्यसरी नलिउँ भनेर चाहिँ त्यसपछि हामीले यस्तो अब आफ्नो सभ्यताको यस्तो कोशी सभ्यता, अब मैथिली सभ्यता, बागमती सभ्यता यसरी गरेर हामीले चाहिँ त्यसरी क्षेत्रगत रूपमा हामीले चाहिँ यहाँबाट चाहिँ 14वटा विभिन्न चाहिँ हामीले चाहिँ सांस्कृतिक प्रस्तुतिहरू प्रेजेन्ट गरौँ होइन।
क्षेत्रगत हिसाबले
त्यसमा अब कोशीबाट हामीले राईहरूको साकेला, त्यसपछि ओलाङचुङगोलाको वालुङहरूको भोटे समुदायको प्रस्तुति दियौँ भने काठमाडौँ बागमतीबाट चाहिँ नेवारीहरूको पनि जुन त्यतिखेर ठ्याक्कै फागु पनि थियो, फागु पनि परेको थियो र फागुलाई चाहिँ कसरी हुन्छ नेवारी फागुको प्रेजेन्टेसन गरेको थियौँ। त्यस्तै अनि तामाङको पनि कस्तो भने अब साधारणतया चाहिँ हामीले चाहिँ सुन्ने सेलोभन्दा अलिकति फरक, त्यसको चाहिँ अब तामाङहरूको चाहिँ अब 15 मात्रा 17 मात्रा भएको त्यो टाइमिङको चाहिँ हामीले चाहिँ सेलो प्रेजेन्टेसन गरेको थियौँ, त्यो अलिक फरक त थियो। त्यस्तै अब गण्डकीबाट चाहिँ कौरा भाका गरेको थियो। त्यस्तै अनि माथि हिमाली भएको उहाँ थकालीकोहरूको गीत हामीले प्रस्तुत गरेको थियौँ। यता तल मधेस प्रदेशबाट चाहिँ एउटा छठ पर्वमा गाइने उनीहरूको चाहिँ गीतलाई हामीले धुनमा प्रस्तुत गऱ्यौँ भने अनि झिझिया भन्ने हुन्छ उहाँहरू, झिझियालाई उहाँ चाहिँ नृत्यमा प्रस्तुत गरेको थियौँ। त्यस्तै लुम्बिनीबाट चाहिँ डगरा थारू भन्नुहुन्छ त्यहाँको चाहिँ मगोटा गीतलाई हामीले चाहिँ नृत्यमा प्रस्तुत गऱ्यौँ। र कर्णाली क्षेत्रकोबाट चाहिँ हामीले टप्पा नृत्य गरियो भने अनि उता सुदूरपश्चिमबाट छलिया नृत्य र चाहिँ एउटा ठाडी भाका त्यो हामीले यसरी चाहिँ सिङ्गो नेपाल एउटा मालामा उड्ने गरेर र चाहिँ यसरी प्रस्तुत गरेको थियो। र अब यसमा चाहिँ के पनि गर्यो भने हामी सबैले अब लाइभ गाउने अनि अब लाइभ मिसिनहरू हामीले चाहिँ एकदम हाम्रो चाहिँ टिपिकल बाजाहरू मात्रै सबै चाहिँ सकेसम्म हामीसँग सम्भव भएसम्म सबै जस्तो सहनाई, सारङ्गी, टुङ्ना, बाँसुरी होइन, र त्यसपछि लोक बाजारको मात्रै त्यो समन्वय गरेर चाहिँ करिब हामीले 22वटा चाहिँ प्रस्तुति चाहिँ त्यहाँ गरेको थियो हामीले।
लोकबाजाहरू, यो सांस्कृतिक आदान प्रदानको कुरा गर्नुभयो नि अघि, कल्चरल होइन एक्सचेन्जको, यस सन्दर्भमा त एकदमै धेरै विविधताहरूको चाहिँ एउटा एकै ठाउँमा एउटै मञ्चमा चाहिँ यो सेयर भएछ।
हजुर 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 हजुर।
थप यो हिसाबले यसलाई अगाडि के के गर्न सकिन्छ भन्ने जस्तो लाग्छ आउँदा दिनहरूमा?
यस्तो छ, यो त प्रतिनिधिमूलक मात्रै हो होइन। यस्तो अब कोशीको त दुईवटा मात्रै होइन, त्यहाँ त हाम्रो तलको धिमाल छुटेको छ, मेचेको छुटेको छ होइन।
कति धेरै छ है।
अब लिम्बूहरूको पनि यस्तो होइन, अब तेह्रथुमी लिम्बू र पाँचथर लिम्बू यतातिरको यस्तो पालमहरू छुटेको छ, यो यति धेरै छ। अब यो एकैचोटिमा यो सकिँदैन होइन। अब यसलाई त अब निरन्तरता भयो जस्तो अब अर्कोचोटि गर्दाखेरि अब हामी यो अहिले गरेको 14वटा बाहेकको फेरि अर्को गर्छौँ। र यसले कस्तो चाहिँ हुन्छ भने एउटा यो प्रस्तुतिसँगैले चाहिँ यो हामीले त पुस्तान्तरण गर्छौँ नै होइन। एउटा जस्तो अब अहिले के छ भने जस्तो अब हाम्रो लोकहरूबाट चाहिँ कमर्सियलाइज गर्दाखेरि धेरै हाम्रो चाहिँ यसलाई छोपिएको छ होइन। यसबाट चाहिँ मान्छेले यो चाहिँ कस्तो पनि एउटा भने जस्तो यो कार्यक्रम चाहिँ इन्टरटेनमेन्ट मात्रै होइन, एउटा मेसेज दिने हो होइन, त्यसमा खालि हामीले खालि मनोरञ्जन मात्रै होइन, त्यो खालि जस्तो। अनि अर्को यस्तो भयो यो सङ्गीतको विद्यार्थीहरूलाई होइन, जस्तो अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो सबै प्रदेशको चाहिँ हामीले कार्यपत्रहरू अब जब अब त्यसलाई पुस्तक रूपमा चाहिँ जब हामीले गर्छौँ त्यसपछि त्यो सङ्गीतको विद्यार्थीहरूले एउटा चाहिँ सोध होइन, एउटा हुन्छ नि एउटा उहाँहरूलाई होइन सामग्री होइन, हो त्यस्तो खालको होस् भन्ने उद्देश्य हो। यो कार्यक्रम त्यस्तै नै हो। जस्तो यो चाहिँ यो सङ्गीतको विद्यार्थीहरूलाई होइन त्यो उहाँहरूलाई पनि एउटा चाहिँ होइन एउटा पाठ्यपुस्तक जस्तो होस् भन्ने उद्देश्य हो, दस्तावेजीकरणको लागि हो।
पक्कै पनि दस्तावेजीकरण, पक्कै पनि।
हजुर हजुर।
अन्त्यमा अहिले हाम्रो टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
एकछिन यो सँगसँगै जस्तो तपाईँले त अब राष्ट्रिय लेभलमा धेरै ठुल्ठुलो अब इभेन्टहरू गर्नुभएको छ, लाइभमा प्रत्यक्ष, तपाईँले यो अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम पनि गर्नुभयो होइन, यसमा तपाईँले भिन्नता के पाउनुभयो?
भिन्नता भएन यो चाहिँ म त अब एउटा कस्तो नि हामी नेपालमा पनि नेपाली हाम्रो मौलिक ठेट लोक भाकाहरूको होइन लोक बाजाहरूको चाहिँ एउटा अर्केस्ट्रा तयार गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ अभियानमा छु होइन। यो कस्तो हुन्छ भने अनि त्यसको लागि हामीले कुन कुन ठाउँमा प्लेटफर्म पाइन्छ होइन, जुन पनि जस्तो अब अस्ति भर्खर मैले अब गण्डकीमा पनि गरेँ होइन, यो प्लेटफर्मलाई चाहिँ हाम्रो उद्देश्यलाई चाहिँ त्यहाँ चाहिँ लाने हो होइन। अब त्यसमा यो निरन्तर चलिरहन्छ र यसमा अब अझै अब बाहिरबाट पनि आउनुभयो होइन, उहाँले पनि अब चाहिँ नेपाली बाजाको मात्रै नेपाली धुनको मात्रै पनि अर्केस्ट्रा तयार हुँदो रहेछ होइन। यस्तो यसलाई पनि चाहिँ व्यावसायिक गीतहरू जस्तै होइन, व्यावसायिक सङ्गीत जस्तै पनि यसलाई पनि स्थापित गर्न सकिँदो रहेछ भन्ने एउटा चाहिँ उहाँहरूलाई बुझाउन सकिन्छ कि भन्ने लाग्यो मलाई।
प्रस्तुति दिएपछि प्रस्तुति मार्फत होइन, पक्कै पनि।
दिएपछि हजुर हजुर।
अन्त्यमा यो टेलिभिजन हेरेर बस्नुभएको तमाम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मुख्यतः अब हामीले होइन एउटा जुन नेपाली भाषा कला साहित्य जुन छ होइन, यसमा चाहिँ अब मैले हेर्ने गर्ने भनेको त संस्कृतिको पनि सङ्गीत फाटो होइन, र नेपाली हाम्रो जुन ठेट मौलिक सङ्गीत छ होइन, नृत्य छ, बाजा छ, यसलाई पनि हामीले चाहिँ अब चाहिँ मूल धारमा ल्याउनलाई चाहिँ प्रयत्न गर्नुपर्छ। यो फेरि यो भनेको एक्लैले गरेर हुँदैन, यो सिङ्गो चाहिँ लाग्नुपर्छ होइन। अब हामीले चाहिँ खालि अब राज्यको मुख मात्रै ताकेर पनि हुन्न, राज्यले एक किसिमले गर्छ गर्दैन त्यो एउटा पाटो भयो। तर हामी सङ्गीतमा लागेको सङ्गीतकर्मीहरूले चाहिँ हाम्रो नेपाली सङ्गीत भनेर फेरि होइन, सङ्गीतलाई एकमुष्टमा हेर्नु हुँदाखेरि भने त नेपाली सङ्गीतलाई चाहिँ हामी सङ्गीत भन्ने बित्तिकै फेरि जुन अर्को जुन गीत गाइन्छ त्यो होइन कि हाम्रो नेपाली सङ्गीतलाई चाहिँ एउटा चाहिँ मूलधारको सङ्गीतमा लान सकिन्छ, त्यसलाई अन्तर्राष्ट्रियसम्म पुऱ्याउन सकिन्छ भन्ने हिसाबले लाग्नु पर्यो सबै हाम्रो चाहिँ सङ्गीतकर्मीहरू होइन। अनि मात्रै हाम्रो चाहिँ नेपाली ठेट नेपाली चाहिँ गीत सङ्गीत चाहिँ एउटा चाहिँ अब रहिरहन्छ पुस्ता पुस्तासम्म। हजुर,
हुन्छ, आउँदा दिनहरूमा कार्यक्रम सफल रहोस्। यो समय र संवादको लागि हुन्छ, यो समय र यो संवादको लागि यहाँहरू सम्पूर्णमा धन्यवाद। आगामी दिनहरूमा यो कार्यक्रम अझै योभन्दा सफल होस् भन्ने कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
सेवा ठिक छ।